नमस्कार तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी हृदय रिमालसँगै मिलन तिमिल सिन्हाको स्वागत छ।
आज 2082 साल असार 23 गते सोमबार, सन् 2025 जुलाई 7 तारिक असार शुक्ल पक्षको द्वादशी तिथि।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
कांग्रेस झस्किएका बेला विश्वासको मत लिनुपर्ने बाध्यतामा प्रधानमन्त्री, संविधान संशोधनको एजेन्डा अलपत्र।
कम पढेका भन्दा धेरै पढेकाहरू बेरोजगार रहेको तथ्याङ्क, वैदेशिक रोजगारीमा जानेलाई सहुलियत ऋण दिने सरकारको तयारी।
गर्मीको यो बेला सर्पले डस्ने डर, सर्पले डसेमा समयमै अस्पताल पुग्न डाक्टरको सुझाव।
घाउ सफा गर्ने, त्यहाँ आफैले औषधि राख्न थाल्ने त्यो कामहरू गर्न पनि हुँदैन। सक्दो चाँडो अस्पताल पुर्याउने, अस्पताल ल्याइसकेपछि चिकित्सकले गरिदिने कामहरू त्यो भयो।
अमेरिकी राष्ट्रपति र इजरायली प्रधानमन्त्रीबीच आज भेटवार्ता हुँदै 21 महिना लामो गाजा युद्ध अन्त्य हुने आशा।
र आईसीसी एक दिवसीय अन्तर्राष्ट्रिय वरीयतामा नेपाल यथावत।
बिहारले देखाएको सक्रियता, 52 संवैधानिक पदाधिकारी नियुक्तिबारे सर्वोच्च अदालतले दिएको फैसला र सरकारले गरेका केही राजनीतिक नियुक्तिका कारण कांग्रेस सभापति शेरबहादुर देउबा झस्किरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिनुपर्ने अवस्था आएको छ। नागरिक उन्मुक्ति पार्टीले सरकारबाट अलग हुँदै समर्थन फिर्ता लिएकाले प्रधानमन्त्री ओलीले विश्वासको मत लिनुपर्ने भएको हो। नागरिक उन्मुक्तिले सरकारलाई समर्थन फिर्ता लिएको पत्र हिजो सभामुख देवराज घिमिरेलाई बुझाएको छ। नागरिक उन्मुक्तिबाट पर्यटन राज्यमन्त्री रहेका अरुण कुमार चौधरीले राजीनामा दिन भने बाँकी छ। प्रधानमन्त्री ओली हुम्लाबाट हिजो अबेर मात्रै काठमाडौँ फर्केका कारण चौधरीले आज राजीनामा बुझाउने तयारी छ। सरकारबाट अलग हुँदै राजीनामा दिएपछि संविधान त स्वीकृत भएको मानिन्छ। नागरिक उन्मुक्तिले सरकारबाट बाहिर समर्थन फिर्ता लिँदा संघ र प्रदेश सरकारमाथि तत्कालै सङ्कट पर्ने देखिँदैन, तर सत्तारूढ काङ्ग्रेसभित्र एक पक्षले वर्तमान गठबन्धनको विकल्पमा जान निरन्तर दबाब दिइरहेको छ। अर्कातिर काङ्ग्रेस सभापति देउबा स्वयं समेत पछिल्लो पटक सशङ्कित बनिरहेकाले गठबन्धनबारे शङ्का हुन थालेको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउबा र माओवादी अध्यक्ष पुष्पकमल दाहालबीच पछिल्लो पटक भएका औपचारिक अनौपचारिक संवादमा सम्भावित गठबन्धनबारे छलफल हुन थालेको निकटस्थ नेताहरूको दावी छ। काङ्ग्रेसले चाहेको अवस्थामा वैकल्पिक गठबन्धन बनाउन साँगुरो विकल्प छ। काङ्ग्रेस प्रवक्ता प्रकाश शरण महत राजनीतिक नियुक्तिमा हुने बार्गेनिङ, पतञ्जलि योगपीठको जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्ध भ्रष्टाचार मुद्दा दायर, भिजिट भिसा प्रकरण लगायतका घटनाक्रमले केही असहजता भइरहे पनि गठबन्धनको विकल्प सोच्ने दिशामा पार्टी नरहेको बताउनु भएको खबर कान्तिपुरले लेखेको छ। यस्तै एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउबाले गरेको 7 बुँदे सहमति मध्ये नयाँ सरकार गठन गर्ने सहमति मात्रै कार्यान्वयन भएको छ। अरू बुँदा अलपत्र परेका छन्। दोस्रो बुँदामा संविधान संशोधन गर्ने उल्लेख छ। संविधानमा संशोधनका लागि 2/3 बहुमत चाहिन्छ। नागरिक उन्मुक्ति र जसपा नेपालले समर्थन फिर्ता लिएपछि सरकारले 2/3 बहुमत गुमाएको छ। सरकार सम्बन्धी बुँदा मात्रै कार्यान्वयनमा, संविधान संशोधनको एजेन्डा अलपत्र शीर्षकको खबर नयाँ पत्रिकाले छापेको छ।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले राजनीतिमा फर्केको घोषणा गरेपछि नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले भेटेर नै वाम एकताको प्रस्ताव राख्नु भएको छ। बिहिबार दिउँसो भंगालमा रहेको पूर्व राष्ट्रपति निवास पुग्नुभएका श्रेष्ठले यस्तो प्रस्ताव राख्नु भएको हो। तर पूर्व राष्ट्रपति भण्डारीले अहिले नै यो विषयमा आफूले सोची नसकेको बताउनु भएको छ। पूर्व राष्ट्रपति भण्डारी पार्टी राजनीतिमा फर्कने घोषणा गरेपछि राजनैतिक भेटघाटले तीव्रता पाएको छ। एमाले, माओवादी केन्द्र र अन्य दलका नेताहरूले समेत भण्डारीसँगको भेटघाटलाई तीव्रता दिएका छन्। पूर्व राष्ट्रपति भण्डारीले पनि भेटघाटलाई सहज बनाउँदै लग्नु भएको छ। राजनैतिक चासो र चिन्ता भएका व्यक्तिहरूले भेटघाटलाई तीव्रता दिइरहेका बेला काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले पनि भेटघाट गर्नुभएको छ। बिहिबार दिउँसो नेकपा एमालेका एक नेतालाई साथ लिएर जानुभएका बालेनले राष्ट्रपति भण्डारीसँग करिब 1 घण्टा बिताउनु भएको थियो।
बम विस्फोटमा घाइते भएकाहरूलाई इट्टा भट्टामा जिउँदै जलाएर हत्या गरेको मुद्दामा पूर्व मन्त्री अफ्ताब आलम सहितलाई सफाई दिने उच्च अदालतका न्यायाधीश द्वयलाई त्यही विस्फोटमा परी ज्यान जोगिएका तर अङ्गभङ्ग भएका भारत सीतामढीका गौरीशङ्कर राम चमारले चुनौती दिएका छन्। न्यायाधीशहरूले बम विस्फोट नभएको बरु स्टोभ पड्केर घाइते भएको भन्ने फैसला दिएको झुटो फैसला दिएको उनको भनाइ छ। उच्च अदालत जनकपुरको अस्थायी इजलास वीरगञ्जका न्यायाधीश खुशी प्रसाद थारू र अर्जुन महर्जनको इजलासले 27 चैत 2064को साँझ 6:30 बजे फरवाबादमा विस्फोटको कुनै घटना नभएको, घाइते गौरी शङ्करलाई स्टोभ पड्की घाउको खत लागेको भनिएको थियो। तर हिजो काठमाडौँमा पत्रकार सम्मेलन गर्दै गौरी शङ्करले न्यायाधीश द्वयलाई चुनौती दिनुभयो। बमले मेरो छाती, घाँटी र अनुहार जले, दुवै कान गुमे, बम विस्फोट भएको छैन, स्टोभ पड्किएर घाइते भयो भनेर सरासर झुटो फैसला दिने। उहाँले घटनालाई बम विस्फोट नभनी स्टोभ पड्किएको भन्दै प्रतिवादीलाई सफाई दिएको फैसला खारेज गर्न पनि माग गर्नुभएको खबर नयाँ पत्रिकाले लेखेको छ।
गण्डकी प्रदेश र त्यहाँबाट पश्चिमका केही ठाउँमा पानी परिरहेको छ। पछिल्लो एक घण्टा यता कास्की, लमजुङ, पर्वत, म्याग्दी, पाल्पा, प्युठान, रोल्पा, अर्घाखाँची, डोटी, जाजरकोट, बर्दिया लगायत ठाउँमा वर्षा भइरहेको छ। राति काठमाडौँ, सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक र लमजुङमा बाढी आउने गरी पानी परेको थियो। आज दिउँसो कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका थोरै तथा गण्डकी प्रदेशको एक दुई ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज राति बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई ठाउँमा मुसलधारे वर्षाको सम्भावना छ।
कायाकैरनमा सर्पको डर र सर्पले टोकेपछि ध्यान दिनुपर्ने विषयमा जानकारीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। यतिन्जेल हामीले काङ्ग्रेस झस्केका बेला विश्वासको मत लिनुपर्ने बाध्यतामा प्रधानमन्त्री, संविधान संशोधनको एजेन्डा अलपत्र, आज पनि केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी प्रसङ्ग। देशमा शिक्षाको स्तर जति जति उच्च छ, बेरोजगारी दर पनि त्यति नै उच्च पाइएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले हालै सार्वजनिक गरेको प्रतिवेदन अनुसार सामान्य पढे लेखेका भन्दा डिग्री हासिल गरेकाहरूमा बेरोजगारी दर उच्च देखिएको छ। त्यति मात्र होइन, राम्रो आर्थिक स्थिति भएका घर परिवारका व्यक्तिहरूमा पनि बेरोजगारी दर उच्च रहेको प्रतिवेदनले देखाएको छ। प्रतिवेदन अनुसार ग्रामीण क्षेत्रको तुलनामा सहरी क्षेत्रमा बेरोजगारी दर उच्च देखिएको छ। रोजगारीका सन्दर्भमा विद्यमान लैङ्गिक अन्तर, भौगोलिक क्षेत्र र प्रादेशिक स्तरमा रहेका भिन्नता, सामाजिक संरचनाजन्य विषमता आदिलाई दृष्टिगत गरेर यी अनिच्छित विषमताहरू न्यूनीकरणका लागि नीति तथा कार्यक्रम अगाडि सारिनुपर्ने राष्ट्रिय तथ्याङ्क कार्यालयको सुझाव छ। कम पढेका भन्दा धेरै पढेका बेरोजगार शीर्षकको खबर आजको अन्नपूर्ण पोस्ट दैनिकले छापेको छ। यसैबीच वैदेशिक रोजगारीमा युवाले चर्को ब्याजमा ऋण लिएर जानुपर्ने बाध्यता अन्त्य गर्न सरकारले सहुलियत ऋणको व्यवस्था गर्ने तयारी गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगारीमा जाने नेपाली श्रमिकलाई बिना धितो ऋण उपलब्ध गराउने सम्बन्धी कार्यविधि 2082 अन्तिम चरणमा पुर्याएको हो। खाडी देश जानेहरूलाई कम्तीमा 2 लाख र युरोप जानेलाई 5 लाख रुपियाँसम्म ऋण उपलब्ध गराउन सकिने प्रावधान समेट्न खोजिएको छ। वैदेशिक रोजगारीमा जाने अधिकांश युवाले मिटर ब्याज तथा चर्को ब्याजमा ऋण लिने बाध्यता हटाउन बैंक मार्फत ऋणको व्यवस्था गर्न लागि छ। श्रम मन्त्रालयले यो योजनालाई प्राथमिकताका साथ अघि बढाएको छ। वैदेशिक रोजगारमा जान सेवा शुल्क समेत ऋण खोज्नुपर्ने बाध्यता भएका श्रमिकलाई बैंकसँग सम्झौता गरेर सस्तो ब्याजमा ऋण दिने व्यवस्था गर्ने योजनाका बारेमा छलफल अन्तिम चरणमा पुगेको खबर आजको कारोबार दैनिकले छापेको छ।
गर्मी सुरु भएसँगै सर्पदंशको घटना बढ्दै गएका छन्। वर्षेनी करिब 40,000 मानिस सर्पदंशबाट पीडित हुने गरेको तथ्याङ्क छ। यसमध्ये वर्षेनी करिब 3,000 जनाको ज्यान जाने गरेको विशेषज्ञहरू बताउँछन्। सर्पले टोकेपछि 80% मानिसको उपचारका लागि अस्पताल जाँदा बाटोमै ज्यान जाने गरेको पाइएको छ। सर्पको टोकाई र बच्ने उपायबारे हामीले शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका कन्सल्टेन्ट फिजिसियन एवं सर्पदंश विशेषज्ञ डाक्टर मिलन बज्राचार्यसँग कुरा गरेका छौँ।
विशेष गरी सर्पदंशको उपचारको लागि हाम्रो अस्पतालमा आउने बिरामीहरू चाहिँ पिट भाइपर प्रजातिका सर्पले डसेर आउनुहुन्छ। त्यस कारणले चाहिँ अब त्यसमा चाहिँ के देखिएको छ भन्दाखेरि त्यसको विरुद्धमा हामीसँग एन्टिस्नेक भेनम पनि छैन। त्यसबाट चाहिँ रगत पातलो चाहिँ हुन्छ, तर मृत्यु नै भइहालेको अवस्था चाहिँ छैन। 2 महिनामा हामीले लगभग 250 को हाराहारीमा सर्पदंशका उपचारहरू गरिसकेका छौँ।
सर्पदंशको विश्वसनीय राष्ट्रिय तथ्याङ्क छैन भनिन्छ कि सरकारले एउटा किसिमले तथ्याङ्क निकाल्छ तर डसेका घटना बढी छन्, वास्तविक तथ्याङ्क आउँदैन भन्ने पनि गुनासो रहेछ।
40% भिक्टिमहरूको चाहिँ घटनास्थलमा नै मृत्यु भएको देखिन्छ र 40%को चाहिँ अस्पताल पुर्याउने क्रममा मृत्यु भएको देखिन्छ। 80% त गाउँघरमै हुने भयो। अब जम्मा 20% अस्पतालमा आउने हो। अब 20%मा पनि अलिकति हाम्रो रेकर्डिङ रिपोर्टिङ सिस्टम पहिलेभन्दा त अलिकति चुस्त दुरुस्त भएको छ, तैपनि सर्पदंशको हकमा चाहिँ अलिकति रेकर्डिङ रिपोर्टिङ त्यति राम्रो देखिँदैन। वर्षैनी 40,000 जति व्यक्तिलाई सर्पदंश हुन्छ, त्यसमध्ये तपाईँको 3,000को चाहिँ मृत्यु हुने गरेको देखिन्छ।
विषालु सर्पले टोकेपछि देखिने प्रारम्भिक मुख्य लक्षणहरू के हुन्छन् सुरुमा?
आँखाको लोती झर्न सुरु गर्नु भनेको सर्पदंशको विष लाग्न सुरु गर्नु हो। त्यसपछि त्यो सर्दै तल जान्छ, झर्छ। त्यसपछि बिस्तारै जिब्रो बाहिर निकाल्न सक्दैन, घाँटीहरूको मसल मांसपेशीहरू विक हुन्छ, जसको कारणले गर्दाखेरि घाँटी सास प्रश्वाससँग सम्बन्धित मांसपेशीहरूलाई पनि असर गरेको अवस्थामा चाहिँ सास प्रश्वासमा समस्या आउँछ र त्यो सास प्रश्वासको कारणले गर्दाखेरि पनि मृत्यु हुन सक्छ।
प्राथमिक उपचार गर्नुपर्ने के के हो, त्यसमा हुने गल्तीहरू के हुन् हाम्रो मानिसहरूमा?
यसको नजिकै ब्यान्डेज छ, सँगै एभाइलेबल छ, ब्यान्डेजहरू छ, नजिकै छ, अलिकति केही स्प्लिन गर्नको लागि कार्डबोर्डहरू केही छ भने चाहिँ त्यसलाई नचलाउने हिसाबले त्यसलाई हामीले ब्यान्डेजिङ गरेर पठाउन सकियो होइन। सामान जुटाउने भनेर त्यहाँ टाइम वेस्ट गर्न चाहिँ पाइएन। तुरन्त जति सक्दो चाँडो तुरन्त स्वास्थ्य संस्था पुग्नु पर्यो। घाउ सफा गर्ने, त्यहाँ आफैले औषधि राख्न थाल्ने त्यो कामहरू गर्न पनि हुँदैन। सक्दो चाँडो अस्पताल पुर्याउने, अस्पताल ल्याइसकेपछि चिकित्सकले गरिदिने कामहरू त्यो भयो।
यसबाट बच्ने उपाय के के हुन् र आगामी दिनमा सचेत हुने र सर्पको सँगसँगै संरक्षण कसरी गर्ने भन्ने विषयमा के सुझाव दिन चाहनुहुन्छ आपले?
अब बस्नको लागि सबभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ करेटको डसाइ चाहिँ प्रायः जस्तो रातिको समयमा हुन्छ। त्यस कारणले रातिको समयमा सक्दो भुइँमा नसुत्ने, भुइँमा सुत्न परे पनि झुलको प्रयोग गर्ने र झुललाई मजाले डस्ना या तपाईँको म्याट्रेसको तल मजाले छिराउनु पर्यो होइन। त्यो गर्नुभयो भने करेटको डसाइबाट डेफिनेटली तपाईँ बच्न सक्नुहुन्छ। राति कतै निस्किनु पर्यो भने चाहिँ लट्ठी र टर्च लाइट बोकेर हिँड्नु पर्यो, किन भन्दाखेरि राति प्रष्ट रूपले हामीले नदेखेर कुल्चिन सक्छौँ। त्यस्तो बेलामा उनीहरूले आज डिफेन्स चाहिँ बाइट गर्न सक्छ या डस्न सक्छ। खेतबारीमा काम गर्दा होस्, काम गर्ने क्रममा चाहिँ हामीले सर्पदंश हुन सक्ने जोखिमलाई मध्यनजर गरेर चाहिँ त्यो अनुसारको प्रोटेक्टिभ ग्लोभ्स, प्रोटेक्टिभ बुट्सहरूको प्रयोग गर्न सक्छौँ।
शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका कन्सल्टेन्ट फिजिसियन एवं सर्पदंश विशेषज्ञ डाक्टर मिलन बज्राचार्यसँगको विस्तृत कुराकानी अहिले 8 बजेको कार्यक्रम बदलिदो नेपालमा सुन्न सकिन्छ।
अब बाँकी खबर। हुम्ला सदरमुकाम सिमकोट राष्ट्रिय सडक सञ्जालमा जोडिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो हुम्लाको खार्पुनाथ गाउँपालिका 5 चुवा खोलामा कर्णाली नदीमा निर्मित बेली ब्रिज उद्घाटन गरेसँगै हुम्ला राष्ट्रिय सडक सञ्जालमा जोडिने 77औं जिल्ला बनेको छ। कर्णाली करिडोरमा पर्ने यो बेली ब्रिज बनेसँगै अब भारतीय नाका जमुनाहा रूपरियाबाट चिनिया नाका हिल्सा जोडिएको छ। पक्की पुल बनाउन समय लाग्ने भएपछि नेपाली सेनाको 14 नम्बर बाहिनीले कालीकोटको खुलालुबाट सुरु हुने 5 किलोमिटर करिडोरले बाजुरा र हुम्लालाई समेत जोडेको छ। पुल बनेसँगै हुम्लीको सडक सपना 26 वर्षपछि पूरा भएको छ। सडक सञ्जालले छिचोलियो 77औं जिल्ला शीर्षकको खबर आजको कान्तिपुर दैनिकले लेखेको छ। यसैबीच चिनिया प्राविधिक टोलीले काठमाडौँको चक्रपथको दोस्रो खण्ड सर्वे सकेको छ। 2.5 महिना लगाएर सर्वे सकिएको सडक विभागले जनाएको छ। यसका लागि प्राविधिक टोली गएको वैशाख 6 मा नेपाल आएको थियो। टोलीले कलङ्कीदेखि वसुन्धरा कलभर्टसम्मको 8.2 किलोमिटरमा सर्वे गरेको छ।
अब विदेशको खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहु बीच आज वासिङटनमा भेट हुँदैछ। यो भेटले गाजामा चलिरहेको 21 महिनाको युद्ध अन्त्यको आशा जगाएको समाचार संस्था अल जजिराले जनाएको छ। तर विश्लेषकहरूले यसको दीर्घकालीन सफलताप्रति आशंका व्यक्त गरेका छन्। यो वर्ष तेस्रो पटक नेतन्याहु र ट्रम्प बीच भेट हुन लागेको हो। गएको हप्ता ट्रम्पले इजरायलले गाजामा 60 दिनको युद्धविराम शर्त स्वीकार गरेको दावी गर्नुभएको थियो। उहाँले यो युद्धविरामबाट दीर्घकालीन शान्तिको बाटो खोल्ने विश्वास समेत व्यक्त गर्नुभएको थियो। यसैबीच इजरायल र हमासबीच गाजामा युद्धविराम र बन्धक मुक्ति सम्बन्धी अप्रत्यक्ष वार्ता कतारको राजधानी दोहामा हिजोदेखि नै फेरि सुरु भएको छ। यो वार्ता इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको अमेरिका प्रस्थान अघि सुरु भएको हो।
अब।
अब खेल खबर। नेपाल आईसीसी एक दिवसीय अन्तर्राष्ट्रिय ओडीआई वरीयतामा यथावत रहेको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले हिजो सार्वजनिक गरेको नयाँ वरीयतामा नेपाल 17औं स्थानमा यथावत छ। वरीयतामा पाकिस्तान र बंगलादेशले मात्रै सुधार गरेका छन्। पाकिस्तान चौथो स्थानमा उक्लिएको छ। यसअघि पाकिस्तान पाँचौं स्थानमा थियो। श्रीलङ्का भने एक स्थान तल झर्दै पाँचौं स्थानमा पुगेको छ। बंगलादेश एक स्थान सुधार गर्दै नवौं स्थानमा आइपुगेको छ। वेस्ट इन्डिज भने 10औं स्थानमा झरेको छ। अन्य टोली 16 वरीयतामा यथास्थानमा छन्। यसैबीच चौथो पटक एसीसी 16 वर्ष मुनिको इस्ट जोन कप क्रिकेट प्रतियोगिताको उपाधि जितेको नेपाली टोली गैराती स्वदेश फर्किएको छ। नेपाली टोली ट्रफी लिएर राति फर्किएको हो। अस्ति शनिबार भएको फाइनल खेलमा सिंगापुरलाई 2 विकेटले हराउँदै नेपाली टोलीले उपाधि जितेको थियो। यसअघि नेपालले सन् 2017, 2019 र 2023मा उपाधि जितेको थियो। यसैबीच एएफसी महिला एसियन कप छनौट सन् 2026को छनौट खेल्न उज्बेकिस्तान पुगेको नेपाली राष्ट्रिय टोली आज स्वदेश फर्कदैछ। अखिल नेपाल फुटबल संघ इन्फाका अनुसार टोली आज बिहान 8 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिनेछ। अस्ति भएको फाइनल खेलमा घरेलु टोलीसँग पेनाल्टी सुटआउटमा 4-2 गोलले पराजित भएपछि नेपाली महिला टोलीको 26 वर्षपछि एसियन कपमा पुग्ने लक्ष्य असफल भयो। उज्बेकिस्तानले समूह चरणका सबै खेलमा विजयी हुँदै 22 वर्षपछि एसियन कपमा स्थान बनायो। नेपालले भने एसियन कपसँगै ओलम्पिक र विश्वकपको मौका समेत गुमाएको छ। नेपालले लाओसलाई 9-0 र श्रीलङ्कालाई 8-0 गोलले हराएको थियो।
कायाकैरनमा अब केही खबर संक्षेपमा। शिक्षकहरूसँग थप छलफल गर्नुपर्ने भन्दै सरकारले फेरि विद्यालय शिक्षा विधेयकलाई पास हुनबाट रोकेको छ। शिक्षा मन्त्री रघुजी पन्तले जेठ पहिलो हप्तादेखि शिक्षकसँग वार्ता र सहमतिका लागि शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिसँग समय माग गर्दै आउनु भएको छ।
सरकारले राष्ट्रिय गौरवको सुनकोशी मरिन डाइभर्सन बहुद्देश्यीय आयोजना बाँध निर्माण ठेक्कामा अस्वाभाविक ढिलाइ गर्ने निर्माण कम्पनीलाई नै निरन्तरता दिने तयारी गरेको छ। ठेक्का लिएको लामो समयदेखि ढिलासुस्ती गर्ने भारतको पटेल इन्जिनियरिङ र नेपालको रमण कन्स्ट्रक्सनको संयुक्त उपक्रमलाई थप एक पटक निरन्तरता दिने तयारीमा ऊर्जा मन्त्रालय पुगेको हो।
नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठकमा नेताहरूले महाधिवेशन समयमै गर्नुपर्ने भन्दै नेतृत्वलाई दबाब दिएका छन्।
सरकारले वार्षिक 1 अर्ब रुपैयाँ भन्दा बढीको वस्तु निकासी गर्ने 3 उद्योगीलाई महत्त्वपूर्ण व्यावसायिक व्यक्ति CIP सम्मान प्रदान गर्ने भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका अनुसार चालु आर्थिक वर्षमा संशोधित मापदण्ड अनुसार वार्षिक 1 अर्ब भन्दा बढीको निकासी गर्ने 3 उद्योगीले CIP पाउनेछन्।
3 वर्षअघि काङ्ग्रेस माओवादी गठबन्धन सरकारले नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई हतियार किन्ने निर्णय गर्दा सडक र सदन तताउँदै थियो त्यति बेलाको प्रतिपक्षी एमाले। तर एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएका बेला पुरानै प्रक्रिया बिउताएर हतियार किन्ने तयारी भएको छ। यसका लागि कानुनी संशोधन भएको छ। हतियार खरिद रोक्न एमाले जलाएको थियो तत्कालीन प्रधानमन्त्री देउबाको पुतला, अहिले मिलेर ठेक्का बिउताउँदै शीर्षकको खबर कान्तिपुरले लेखेको छ।
मनसुन सक्रिय भएसँगै खोला नाला भरिएपछि देशभर रोपाइँ बढेको छ। पछिल्ला 9 दिनमा देशभर थप 3,63,597 हेक्टरमा रोपाइँ भएको छ। असार 13 सम्म 2,17,289 हेक्टरमा रोपाइँ भएको बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्रले जनाएको छ।
त्रिभुवन विश्वविद्यालयका कुलपति एवं प्रधानमन्त्री केपी शर्मा ओलीले अघिल्लो वर्ष झैँ यसपटक पनि त्रिवी सभाको वार्षिक बैठक रोक्नु भएको छ। हिजो त्रिवीको आउँदो वर्षको बजेट र शैक्षिक उपाधि प्राप्त गरेका विद्यार्थीको सूची पास गर्न सभा राखिएको थियो। तर ओली नगएपछि त्रिवीको बजेट र उपाधि प्राप्त 89,700 विद्यार्थीको सूची पास गर्ने बैठक नै स्थगित भएको खबर नयाँ पत्रिकाले लेखेको छ।
निर्वाचन, मनोनयन र नियुक्तिबाट सार्वजनिक पद धारण गर्ने व्यक्तिले चल अचल सम्पत्ति सहित तोकिएको विवरण वार्षिक रूपमा सार्वजनिक गर्नुपर्ने व्यवस्था सहित सरकारले स्वार्थको द्वन्द्व सम्बन्धी विधेयक मस्यौदा गरेको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयको स्वार्थको द्वन्द्व व्यवस्थापन सम्बन्धी विधेयक सुझावका लागि सार्वजनिक गरिएको छ। प्रस्ताव व्यवस्था अनुसार राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश तथा सार्वजनिक पद धारण गर्ने सबैले नियुक्ति, मनोनयन वा निर्वाचन भएको 30 दिनभित्र सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने प्रावधान रहनेछ।
कायाकैरनमा अब पालो उखानको।
वनको काँडो जन्मिँदै तिखो।
उखानसँगै हामी कायाकैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
काङ्ग्रेस झस्किएका बेला विश्वासको मत लिनुपर्ने बाध्यतामा प्रधानमन्त्री, संविधान संशोधनको एजेन्डा अलपत्र।
कम पढेका भन्दा धेरै पढेकाहरू बेरोजगार रहेको तथ्याङ्क, वैदेशिक रोजगारीमा जानेलाई सहुलियत ऋण दिने सरकारको तयारी।
गर्मीको यो बेला सर्पले डस्ने डर, सर्पले डसेमा समयमै अस्पताल पुग्न डाक्टरको सुझाव।
अमेरिकी राष्ट्रपति र इजरायली प्रधानमन्त्री बीच आज भेटवार्ता हुँदै 21 महिना लामो गाजा युद्ध अन्त्य हुने आशा।
र आइसिसी एकदिवसीय अन्तर्राष्ट्रिय वरीयतामा नेपाल यथावत।
र अन्त्यमा आजको कार्टुन। आज हामीले कान्तिपुर दैनिकबाट गजब सभा शीर्षकमा अबिनले बनाउनु भएको कार्टुन लिएका छौँ। यहाँ कार्टुनमा एउटा पार्टी कार्यालय छ, त्यहाँ नेताहरूको बैठक चलिरहेको छ। त्यही बीचमा एकजना नेता उठेर भन्दैछन्, बोल्ने कुरा लेखेर ल्याएको थिएँ, कता हरायो कता, के गरौँ होला, कारबाही गर्नुहुन्न भने यसो स्वविवेकले भए पनि हल्का बोलौँ त अध्यक्षज्यू। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी सङ्घर्ष विष्टसँगै हामी पनि बिदा माग्छौँ। घरबाट बाहिर निस्कँदा मौसम र बाटोको बारेमा जानकारी लिने गरौँ। नमस्कार।